स्वर्ग कसले देख्यो त हामी जान्दैनौँ, तर प्रकृतिले चिटिक्क पारेको हाम्रो देश नेपाललाई स्वर्गको टुक्रा भनिदिँदा हरेक नेपालीको मन रमाउँछ। समुद्र भएका देशका मानिसहरू समुद्रको छालसँग रमाएका हामीले देखेका छौँ। भूपरिवेष्टित देश नेपालमा ताल नै पर्यटकीय गन्तव्य हुन्। नेपालको कुना कन्दरा फन्को लगाउने हो भने यस्ता ताल तलैयासँग साक्षात्कार गर्न पाइन्छ, जसको सौन्दर्यको बखान गरेर साध्यै छैन। चाहे रारा पुगौँ वा फोक्सुण्डो, फेवाको फन्को लगाउँ वा तिलिचोको, विश्वको अग्लो स्थानमा रहेको ताल पनि यही छ। विश्वको सबैभन्दा ठुलो ताल पनि यही छ। नेपालको भौगोलिक नक्सा अनुसार नेपालमा 5358 ताल रहेका छन्। त्यसमध्ये 2712 वटा तालहरू 500 मिटर उचाइभन्दा तल रहेका छन् भने 2227 वटा तालहरू 3000 मिटरभन्दा माथि रहेका छन्, जसमध्ये 2323 वटा हिमताल रहेका छन्। सबैभन्दा धेरै ताल तलैया भएको जिल्लामध्ये हुम्लामा 381 वटा ताल रहेका छन्। भनिन्छ पानीको रङ हुँदैन, रूप हुँदैन, तर ठाउँ ठाउँमा भेटिने जलाशय हेर्दा भन्न करै लाग्छ पानीको पनि रङ हुँदो रहेछ, पानीको पनि रूप हुँदो रहेछ। प्राकृतिक सम्पदाले भरिपूर्ण देश नेपालमा केही यस्ता तालहरू अवस्थित छन् जहाँ पुग्ने रहरले विश्वका धेरै ठाउँबाट पर्यटकहरू आउने गरेका छन्। यो क्षेत्रलाई पर्यटनमा समेटेर भिजिट नेपाल 2020 मा सामेल गर्ने हो भने वार्षिक लाखौं पर्यटक भित्रन्छन् र अर्बौंको मुद्रा सजिलै आर्जन गर्न सकिन्छ। आउनुहोस् नेपालको विश्वचर्चित तालतर्फ जाउँ। रारा ताल। रारा ताल नेपालको कर्णाली अञ्चलको मुगु जिल्लामा अवस्थित नेपालको सबैभन्दा ठुलो र प्रसिद्ध ताल हो। यो ताल समुद्र सतहदेखि 2972 मिटरको उचाइमा अवस्थित सानो उपत्यकाको जङ्गल बीचमा छ। यहाँ विश्वमा अन्यत्र नपाइने ट्राउट प्रजातिको माछा पाइन्छ। घामको रङ अनुसार रारा तालको रङ बदलिरहन्छ। सूर्य अस्ताउँदा र उदाउँदा देखिने रारा तालको सुन्दरताले जो कोहीलाई मोहित तुल्याउँछ। तालको लम्बाइ 5 किलोमिटर र चौडाइ 2.7 किलोमिटर छ र गहिराईको कुरा गर्नुहुन्छ भने 167 मिटर रहेको छ। यो ताललाई एक फन्को मार्न 4-5 घण्टा लाग्छ। तालमा डुङ्गा चढ्ने सुविधा छ, नुहाउन वा पौडी खेल्न भने पाइन्न। घोडा चढेर घुम्न भने सकिन्छ। पछिल्लो समय स्वदेशी र विदेशी पर्यटकको आकर्षणको केन्द्र रारा ताल हुने गरेको छ। विगतमा सडक यातायात नजोडिएका कारण जान समस्या भए पनि पछिल्लो समय सहज हुँदै गएको छ। तिलिचो ताल। मनाङ जिल्लामा रहेको तिलिचो ताल विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल हो। समुद्री सतहबाट 4919 मिटरको उचाइमा रहेको यो ताल 4.8 वर्ग किलोमिटरको समतल क्षेत्रफलमा फैलिएको छ। तिलिचो ताल 85 मिटर गहिरो छ भने 4 किलोमिटर लम्बाइ तथा 1.2 किलोमिटर चौडाइ रहेको छ। यसको प्रमुख विशेषता भनेको यहाँ कुनै पनि जलचर प्राणी छैन। तिलिचो तालमा बोटिङको सुविधा छैन, नुहाउन र पौडी खेल्न पनि पाइँदैन। ताल किनारमा होटल तथा रेस्टुरा छैनन्, तर तिलिचो बेस क्याम्पमा केही होटलहरू छन्। त्यसैले पहिले बुकिङ गरेर वा उज्यालैमा पुग्दा सजिलो हुन्छ। से फोक्सुण्डो ताल। से फोक्सुण्डो ताल नेपालको सबैभन्दा गहिरो ताल हो। डोल्पा जिल्लामा अवस्थित से फोक्सुण्डो ताल समुद्री सतहबाट 3615 मिटरको उचाइमा रहेको छ। यसको गहिराई 145 मिटर रहेको छ। करिब 4.94 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको यस तालको लम्बाइ 5.15 किलोमिटर तथा चौडाइ 800 मिटर रहेको छ। यो तालको गहिराई 650 मिटर रहेको छ भने यो तालमा कुनै पनि जलचर छैनन्। से फोक्सुण्डो राष्ट्रिय निकुञ्जमा पर्ने तालमा पौडी खेल्न पाइन्न, बोटिङको सुविधा छैन।
से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रभित्र पर्ने यो तालबाट 150 मिटरको अग्लो झरना झर्ने गरेको छ। फोक्सुण्डो तालको सुन्दरता जब एरिक भ्यालीले क्याराभान फिल्म बनाए तब विश्वभर परिचित भयो। पाँच पोखरी। लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्ने यहाँ 5 तालहरू एकै ठाउँमा रहेका छन्। एकै ठाउँमा प्राकृतिक रूपमा बनेको 5वटा ताल हेर्न लायक छन्। सिन्धुपाल्चोक जिल्लामा अवस्थित यो ताल धार्मिक हिसाबले पनि निकै प्रख्यात छ। पाँच पोखरी ताल समुद्र सतहभन्दा 4100 मिटर माथि रहेको छ। यो क्षेत्रमा पुग्दा हिमाल तल र आफू हिमालभन्दा माथि रहेको भान हुन्छ। यस स्थानबाट जुगल, लाङटाङ, रोलवालिङ लगायतका हिमालहरूको दृश्य राम्रोसँग देख्न सकिन्छ। कसरी पुग्ने त? काठमाडौँदेखि चौतारासम्म सवारी साधनमा, त्यसपछि 5 दिनको यात्रा पश्चात पुग्न सकिन्छ पाँच पोखरी। गोसाईकुण्ड। समुद्री सतहभन्दा 4380 मिटरको उचाइमा रहेको गोसाईकुण्ड रसुवा जिल्लामा अवस्थित छ। करिब 14 हेक्टर क्षेत्रफल भएको यो ताल लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्दछ। यस क्षेत्रमा जनै पूर्णिमाको दिन विशेष मेला लाग्ने गर्दछ। हिउँदको समयमा यो ताल पुरै हिउँको पछ्यौरी ओढ्ने गर्दछ। फेवा ताल। फेवा ताल कास्की जिल्लामा अवस्थित नेपालमा मात्र नभएर विश्वकै प्रख्यात ताल हो। समुद्री सतहभन्दा 742 मिटरको उचाइमा अवस्थित यो तालको बीचमा तालबाराई मन्दिरले झन तालको सुन्दरता बढाएको छ। फेवा तालको अधिकतम लम्बाइ 4 किलोमिटर, अधिकतम चौडाइ 2 किलोमिटर रहेको छ। त्यस्तै औसत गहिराई 8.6 मिटर र अधिकतम गहिराई 24 मिटर रहेको छ।